उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अल राइट, जब जब तपाईँको घडीले शुक्रबारको यो विकेन्डको इभिनिङ टाइममा साँझको 6 बजाउँछ श्रोता, त्यसपछि भने हामी एकदमै सर्ट एन्ड स्विट अथवा भनौँ हरेक शुक्रबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म एउटा यस्तो कार्यक्रम लिएर हाजिर हुन्छौँ जुन कार्यक्रम सम्पूर्ण रूपले फ्यामिली ओरिएन्टेड अथवा फ्यामिलीको समृद्धि, तपाईँको परिवारको सुखको लागि के कस्ता कुराहरू गर्नुपर्छ भन्ने बारेमा संसारभरबाट छानिएका विविध रोचक टिप्स लिएर आउने गर्दछौँ र त्यस्तै मिठा गीत सङ्गीतहरू पनि सुनाउने गर्दछौँ। यसको क्रममा अब आज पनि उपस्थित भइसकेको छु कार्यक्रम ह्याप्पी लाइफ लिएर म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र रेडियो कान्तिपुर.com लगन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र अब यसैको क्रममा अवश्य पनि हाम्रो पहिलो सेगमेन्ट रहेको छ कि असल बाबुआमा बिना असल सन्तान असम्भव छ र असल सन्तान भनेका देशका मेरुदण्ड हुन्। त्यसैले पनि अब हाम्रो अभियान असल बाबुआमा बन्ने हो र छोराछोरीलाई प्रेजेन्ट भन्दा पनि प्रेजेन्स दिने हो अथवा उनीहरूलाई उपहार भन्दा उपस्थिति दिनु एकदमै जरुरी छ अहिलेको बेलामा। त्यही थिममा आधारित पहिलो सेगमेन्टतर्फ लागौँ श्रोता, र यो रहेको छ असल बाबुआमाको। असल सन्तान प्राप्तिका लागि बाबुआमामा हुनुपर्ने गुणहरू। र यस अन्तर्गत भने आज हामी चर्चा गर्नेछौँ कि आफ्ना छोराछोरीलाई खेलमा पुनरावृत्ति हुन्छ भन्ने कुरा बुझाउन सक्नुपर्दछ, किनकि संसारका विभिन्न देशका बीचमा कैयौँ पटक फुटबल र क्रिकेट म्याच भइसकेको छ, भइरहन्छ, तर हरेक पटक मानिसलाई म्याच हेर्न त्यति नै आनन्द आउँछ। बच्चाहरू पनि खेल कैयौँ पटक दोहोर्याएर हेर्ने गर्दछन्। आपसमा म्याच खेल्न बच्चालाई ज्यादै मनपर्छ। यसरी जब ऊ बारम्बार एउटै खेल खेल्छ तब त्यो खेलमा निपुण हुन सक्छ। तर वास्तवमा यसमा प्यासन के छ, उसको रुचि के छ र वास्तविक रूपले खेल्न सक्छ कि सक्दैन, उसको एन्टायर मनले के भन्छ, त्यो कुरा बुझ्नु नै अभिभावकको सबभन्दा ठुलो कर्तव्य हो। किनकि अहिले यहाँहरूले सुन्ने भएकै होला, संसारमा केवल 17 वर्षको उमेरमा सचिन तेन्दुलकर क्रिकेटका बादशाह बने र उनको जीवन कति समृद्ध छ सायद उनको बाबुआमाले पनि कल्पना गरेका छैनन् होला। अहिले त खेल क्षेत्र ज्यादै महान पनि मानिन्छ विगतको तुलनामा। स्कुलमा बच्चालाई नयाँ नयाँ खेलहरू पनि सिकाउने गरिन्छ यो अर्थमा। यस प्रकार नयाँ नयाँ खेल खेल्नको लागि बच्चा स्कुल जान्छ। केही यस्तो खेल हुन्छ जुन खेल्नाले बच्चाको कल्पना शक्ति ज्यादै तीव्र भएर आउँछ। त्यो हुनाले खेलकुदमा प्रोत्साहन गरियो भन्दैमा उनीहरूको पढाइ कदापि बिग्रिँदैन, बरु उनीहरूको पढाइ त अझ इन्हान्समेन्ट हुन्छ, किनभने खेलकुदबाट उनीहरूले प्रोत्साहन पाउँछन्, ज्यादै प्रशंसा पाउँछन् अनि उनीहरू मोटिभेट हुन्छन् र आफ्नो पढाइमा पनि ध्यान दिन थाल्दछन्। त्यो हुनाले यहाँले बुझ्नुभएको होला कतिपय खेलाडीहरू कस्ता राम्रा इन्टेलिजेन्ट कुराहरू पनि गर्छन्। अब हामी भनौँ न कि विभिन्न लुकामारी खेल्ने, गुडियाको विवाह गराउने, नाटकमा अभिनय गर्ने, विभिन्न कुराहरूको कल्पना शक्तिको विकास हुँदै जान्छ। हो, तपाईँको छोरालाई पूर्ण रूपले वास्तवमै एउटा ठुलो खेलाडी बनाउने कल्पना भन्दा पनि उनीहरूलाई यसलाई पार्ट टाइमको रूपमा लिएर जेनरल तरिकाले खेल मात्रै खेलाउने काम पनि स्वीकार्य हुन सक्दछ। ठुलै महान खेलाडी बन्नुपर्छ भन्ने छैन, तर हाम्रो एउटै उद्देश्य हो कि खेलको लागि भने कदापि रोक्नु हुँदैन, बाधा पुर्याउनु हुँदैन, किनभने केटाकेटीहरू भनेका खेल खेलेरै आफ्नो व्यक्तित्वको विकास गर्ने खालका हुन्छन् र खेल मनोरञ्जनको साधन पनि बनिदिन्छ र बच्चाहरू आफ्नो प्रतिभाको अभिव्यक्ति खेलको माध्यमले पनि गर्न सक्दछन्। खेलद्वारा बच्चाले जीवनमा समन्वय गर्न सिक्छ, टिम वर्क सिक्छ र सफलताको नयाँ उचाइ प्राप्त गर्दछ। यो एकदम बडो एब्स्ट्र्याक्ट कुरा छ र यही एब्स्ट्र्याक्ट कुरामै आधारित रहेर आउनुहोस् अहिलेको लागि भने एक यस्ती लेडी सिङ्गर जो नव सिङ्गर हुन्, तर उनी थिइन् पहिला हामी जस्तै कार्यक्रम सञ्चालक मोफसलकी, तर पछि गएर उनले डाक्टर कृष्णहरि बरालसँग भेटघाट गरिसकेपछि भने आफ्नो गायन प्रतिभालाई अगाडि ल्याइन् र उनले अहिले भने उद्घोषकको जागिर यस अर्थमा छोडेकी छिन् कि प्राध्यापक डाक्टर कृष्णहरि बरालले स्वरलाई पनि प्रशंसा गरे र गायिका बन्ने सल्लाह दिए।
उनले 5-6 वर्षको सङ्गीतको अध्ययन गरिन् त्यसपछि, र उनी वास्तवमा कुनै कार्यक्रम सञ्चालक रेडियोको भएको भए सायद त्यति सफल हुन्न थिइन् होला, तर गैरे सुरेशको सङ्गीतभित्र आबद्ध अनि डाक्टर कृष्णहरि बराल जो नातामा पनि छोरी ज्वाइँ र ससुरा हुन्, त्यस्तो कम्बिनेसनमा यो गीत तपाईँलाई साँच्चै राम्रो लाग्छ। र तिनै गायिकाको नाम हो शोभा पाण्डे। यस शोभा पाण्डेले गाएको यो गीत, यसको शब्द पनि ज्यादै मिठो छ। मैलाई माया गर्ने भए मेरो यो भनाइ छ, म बाहेक कोही कसैको पनि हुन बनाइ छ। वाह वाह, यो त ज्यादै राम्रो गीत छ र उनको स्वर त झन् तेज छ। इन्जोय this number र त्यसपछि हामी भने अर्को महत्त्वपूर्ण सेगमेन्टमा प्रवेश गर्नेछौँ। Stay all right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता Titan Happy Life program brought to you by Titan Watch अथवा यो घडी जुन भारतमा त निकै नै ठुलो प्रतिष्ठाको टाटा ग्रुपद्वारा उत्पादन गरिएको भने विश्वका 40 राष्ट्रहरूमा विख्यात रहेको छ। अझ नेपालमा त 20% छुटका साथमा रहेको छ, जुन तपाईँको यो फ्यामिली प्रोग्राममा फ्यामिलीले नै इन्जोय गर्न सक्नुहुन्छ। जस्तो कि सोनाटा इको रेन्जको लागि, जुप बच्चाहरूका लागि, अक्टन मल्टिफङ्सनल वाच स्पोर्टिभ वाचको रूपमा, अनि रागा नामक ब्रान्ड विशेष महिलाहरूको लागि र विश्वको सबैभन्दा पातलो घडी एज पनि इन्जोय गर्नुहुन्छ भने युथहरूको लागि फास्ट ट्र्याक टाइटन उपलब्ध छ। यस्तो त्यही टाइटन वाचद्वारा प्रायोजित यो कार्यक्रम ह्याप्पी लाइफमा अब पालो रहेको छ। सफलताको 100 सूत्रको हामीले एन्डिभ्युर अथवा ठुलो आँट गरेका छौँ। आज हामी 28औं नम्बर अथवा 28औं हप्तामा प्रवेश गरेका छौँ। यसलाई हामी 100 हप्तासम्म पुर्याउने जुन अठोट गरिरहेका छौँ त्यसको क्रममा यही सेगमेन्टतर्फ लागौँ। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। ओके, र यो रहेको छ हावा कुरामा कदापि नलाग्नुहोस् भन्ने रहेको छ। वास्तवमा मान्छेहरूले आफ्नो इज्जत बढाउने वस्तुहरूप्रति कति ध्यान दिन्छन् र समय बर्बाद गर्छन् भन्ने कुरा थाहा पाएपछि तपाईँलाई दिक्क लाग्नेछ, किनकि उनीहरू जात जाति अथवा छुवाछुतका कुराहरू गर्छन्। पार्किङको लागि उनीहरूलाई राम्रो ग्यारेज हुनुपर्छ, राम्रो तरिकाले स्टेसनरी सामान तयार गर्नुपर्छ, ठुलो विमानमा यात्रा गर्ने घुम्ने हुनुपर्छ। त्यो पर्फेक्सन भने सबैको जीवनमा आउँदैन। कम्पनीलाई ठुलो बनाउन सबै चाहन्छन्, महँगा फर्निचर चाहिन्छन्। यी सबै कुराहरू समय बर्बाद गर्ने कारण बन्न सक्दछ र उनीहरूलाई एकदमै टप मान्छे हुनुपर्छ, उनीहरू एकदमै राम्रो जातको हुनुपर्छ भन्ने कुरा पनि यसमा राख्छन्। ब्राह्मण र अछुत भन्ने कुरा त अब समाप्त भयो। जन्मना जायते शूद्र कर्मना द्विज उच्यते। जसले जन्मन्छ त्यो बेला ऊ शूद्र हुन्छ, तर कर्म राम्रो गर्यो भने अनि बल्ल ऊ महान व्यक्ति कहलिन्छ। अब मान्छे मान्छे बीचमा भेदभाव छैन, त्यसैले सबैजना मिलिमिली अगाडि बढ्नुपर्छ र सबैजनालाई यसमा समावेश गर्नुपर्छ। जात जातिको कुरा नै छैन। त्यसपछि मात्रै तपाईँ ती आवश्यक जीवनका सबै कुराहरू उपलब्ध आफूलाई गराउन सक्नुहुन्छ। निकै इम्पोर्टेन्ट रहेको छ। र यही भनाइको साथै अब भने म एउटा यस्तो गीत सुनाउँछु जुन गीत भने अरुणा लामाको शुभकामना गीत लेख्नुहुने पुराना गीतकार स्रष्टा वीरेन्द्र पाठकको शब्द रचनामा छ, जसलाई भने हामीले मेलिना राईको फिमेल भर्सनमा सुनाइसकेका छौँ विगतमा भने। अब भने मेल भर्सनमा दीपक जङ्गम जस्तो प्राध्यापक र नेपाली सङ्गीतका एक लिभिङ लेजेन्डको पुत्र पनि रहेका छन् अजर जङ्गम। अहिले उनले आफ्नो एल्बम पनि ल्याउँदैछन्, तर जहाँसम्म हरि लम्साल जस्ता युवाले दिएको सङ्गीतमा गाएको यो गीत छ आज फेरि, त्यो भने वन्डरफुल रहेको छ। त आउनुहोस् अहिलेको लागि भने इन्जोय गर्नुहोस् यो निकै नै एन्चान्टिङ म्युजिक र त्यसपछि हामी अर्को पनि एकदमै वास्तविक सेगमेन्ट लिएर आउनेछौँ एज युजुअल हाम्रो कार्यक्रमको फर्मेट अनुसार। Stay tuned. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ Titan happy life going strongly. बस अब त एउटै मात्र कुरा छ कि यो जनसङ्ख्याले भरिएको कर्पोरेट वर्ल्डमा सबैजना ट्यालेन्ट छन्, सबैजनाले आफ्नो प्रतिभा देखाउन चाहन्छन्, तर तपाईँ कसरी अलग्गै अगाडि बढ्ने भन्ने कुरा त तपाईँको व्यवहारले तय गर्छ, चरित्रले तय गर्छ। सफलताको प्रमुख आधार तपाईँको व्यवहार।
अरूसँगको राम्रो व्यवहार भयो भने तपाईँ घरमा पनि असाध्यै राम्रो पिता माता कहलिनुहुन्छ भने अफिसमा पनि तपाईँ सबभन्दा राम्रो टिम स्पिरिटमा काम गर्ने र व्यवहार असल देखाउने सफल व्यक्तिको रूपमा गनिन थाल्नुहुन्छ। And I really mean it, किनकि हामी के भन्छौँ भने काम चाहियो काम, अरू केही होइन भन्ने खालका म्यानेजर पनि हुन्छन् र बाबुआमा पनि हुन्छन्। कुरा होइन काम चाहियो यस्तो मात्रै भन्ने गर्दछन्। भन्छन् कर्मचारीसँग राम्रो तालमेल जस्तो मिठो कुराले मेरो काम चल्दैन। यस्ता अधिकारीहरू कैयौँ पटक कर्मचारीको दिमागको कुनै वास्ता नगरी उनीहरूलाई एक प्रकारको रिक्रिएसनल रमाइलो कुराको वातावरण बनाउन छोडेर काम मात्रै गर्नुपर्छ भन्ने एक मात्र दिमागमा राखेका हुन्छन्। र विचार गर्ने हो भनेदेखि त त्यहाँनिर टुटफुट धेरै हुन्छ, किनभने मोटिभेसन प्राप्त हुँदैन। And man is not a machine. साँच्चै हर प्रकारले राम्रो काम तब हुन्छ श्रोता, जब कर्मचारीहरू पुरा मनले काम गर्छन्। यो कुरा परिवारमा लागू हुन्छ जब तपाईँले अरूका कुरा सुन्नुहुन्छ र खालि काममा मात्रै लदाउने कुरालाई बिल्कुलै विश्वास गर्नुहुन्न। यो कुरा भयो भने सम्बन्ध राम्रो हुन्छ र तपाईँको व्यक्तिगत व्यवहार भने सबैभन्दा राम्रो भएर जान्छ। अलराइट, त यो थिमका साथै अब भने पालो रहेको छ एउटा ज्यादै नै सुन्नुपर्ने अर्को पनि गीतको, र यो रहेको छ प्रतिभाशाली यस्ता युवा गायक रूपक डोटेल, जसले भने जीवनभरि प्रण गरेका छन् आफू यो क्षेत्रमा रहनका लागि। त्यसैले हट प्रपर्टी जस्तो राम्रो र प्रतिष्ठित स्थान पनि पाए यो महिनाभरिका लागि। तिनै रूपक डोटेल जो नेपाली तारा प्रथममा तेस्रो भएका थिए अथवा सेकेन्ड रनर अप, त उनले भने अब बसन्त सापकोटाको सङ्गीतमा गिर्जा गुगल अधिकारी, यो निकै नै युनिक नेम छ लिरिसिस्ट अथवा गीतकारको, उनको शब्दमा आधारित रहेको कम्मर मर्काई मर्काई भन्ने गीत गाएका छन्। त अहिलेको लागि यो foot tapping number, enjoy this number, र त्यसपछि हामी अन्तिम लभ लभ एन्ड लभ, त्यो त तपाईँले सुन्नुहुनेछ, मिस गर्नुहुने छैन, त्यसैले स्टे ट्युन। ओके, त यो रहेको छ अल अबाउट लभ, र प्रेमका नियम हुन्छन् भन्ने कुरालाई त हामीले समहाउ प्रुभ पनि गर्दै आएका छौँ। त्यसैले हामी के भन्छौँ भने आजको नियम पनि इन्ट्रेस्टिङ रहेको छ। लभ गुरुको रूपमा म यो प्रस्तुत गरिरहेको छु र यो के रहेको छ भने प्रशंसा गर्ने शैली कस्तो हुनुपर्छ, किनभने सुन तौलिनु 100 चोटि, मान्छे तौलिनु एकचोटि, र तपाईँको हावभाव र तपाईँको व्यवहारबाट सबै कुरा थाहा हुन्छ प्रेम जीवनमा, श्रीमान श्रीमती होस् या प्रेमी प्रेमिका होस्। एउटा कुरा याद गर्नुहोला, कहिले पनि परस्परमा प्रेमी वा प्रेमिकाले ड्रामेटिक तरिकाले भने प्रशंसा नगर्नुहोला, यो कुरा बुझिन्छ, फेरि तपाईँले आफ्नै घमण्ड गर्नुहोला। र अर्को कुरा, कसैसँग तुलना गरेर पनि प्रशंसा नगर्नुहोला। र अर्को natural state of your face, फेसको एक्सप्रेसनले वास्तविक रूपमा तपाईँ कस्तो हुनुहुन्छ छर्लङ्ग पार्छ। जसरी ज्योतिषीहरूले आँखा नै हेरेर मुहार नै हेरेर चिन्छन् यो मान्छे कस्तो हो भनेर, त्यसै गरी प्रेमी प्रेमिका गहिरो लभमा परेपछि उनीहरू पनि चिन्न एकदमै समर्थ हुन्छन्। त्यो बेलामा उनीहरूलाई कामदेव भन्छौँ नि हामी, अथवा एउटा प्रेम सम्बन्धका हिरो, त्यो एउटा फिलिङ गइसकेको हुन्छ जुन एउटा गड गिफ्टेड पनि हो मानवमा हुनुपर्ने। र त्यसै गरी फोन र मोबाइलमा भने तपाईँ यति सिन्सियर हुनुपर्छ कि त्यसबाट नै तपाईँको सम्पूर्ण कुरा तय हुन्छ प्रेम जीवन कस्तो हुन्छ भनेर। All right, and I really mean it, र यो प्रुफ पनि हुनसक्छ तपाईँले प्रयास गर्नुभयो, अप्लाई गर्नुभयो भने। यही भन्दै टाइटन वाचद्वारा प्रायोजित आजको यो निकै नै रमाइलो कार्यक्रम ह्याप्पी लाइफबाट प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई हार्दिक धन्यवाद दिँदै नक्कली यो वाच अथवा टाइटन वाचबाट सावधान रहनुहोला र सक्कलीको लागि यदि यहाँहरूले प्रयास गर्नुभयो भने यो समय जुन ह्याप्पी लाइफ छ त्यसले तपाईँको परिवारमा समृद्धि ल्याए जस्तै टाइम is money अथवा समय नै पैसा हो भन्ने कुरालाई प्रमाणित गर्नेछ टाइटन वाचले पनि। त यो बटम लाइनका साथ म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful week.